अब जीवी राईलाई मैले भेट्नुपर्ने आवश्यकता, मलाई रवि लामिछानेले ठेगाना दिए भए भेट्थेँ होला, रविले दिएनन्, मलाई कसो थाहा हुन्छ, कसैले पनि दिएनन्।
कसैले पनि दिएन। मलेसियाबाट दुबई भागिसके, अब दुबईमा छन् जीवी भन्दैथिए,
होइन, दुवै छैनन्, म त मलेसियामै छन्,
मलेसियामै छन् पक्का हो नि।
मलाई त्यतिसम्म जानकारी छ।
अनि तपाईँ दुबई गएको, उहाँको पनि फेरि लोकेसन चेन्ज भएको भन्ने कुरा यहाँ हल्ला सुने अनुसार चाहिँ कतै कोइन्सिडेन्ट भेट भयो कि भन्ने लाग्यो कि।
होइन, त्यो होइन, मैले हाँसो ठट्टा गरिहालेँ नि। उनी मतलब के अरे मलेसियाबाट बाहिर जाने अवस्थै छैन अहिले।
अनि उथल पुथल भयो त यता,
गजब भयो नि, राम्रो भयो।
कसरी राम्रो भयो?
सबभन्दा राम्रो मलाई चाहिँ नि मुकुल ढकालको चाहिँ नि बीजारोपण सबभन्दा राम्रो र यथार्थवादी र सत्यताको आधारमा आधारित भएको रिपोर्ट लाग्यो।
मुकुल ढकालले सरकार ढलाए,
हो, एकदमै स्टार्टै उयो
मुकुल ढकालले सरकार ढलाए।
पक्का हो, 100%
मुकुलले त्यति प्रतिवेदन जारी नगरेको भए
नगरेको भए दुई चार दिन अलिकति
लम्बिन्थ्यो।
लम्बिन्थ्यो, ढल्न त ढल्थ्यो नै। किनभने तपाईँको असारको 15मा दैचुरा खाने कार्यक्रम थियो तपाईँको चाहिँ बालकोटमा, होइन?
बालकोटमा।
दैचुरे भनेपछि बुझिहाल्नुहुन्छ नि, दैचुरा खाएपछि उताको कुरा ठिक्क यताको कुरा ठिक्क मिलाउनु मिल्छ नि त। हाम्रो गाउँमा भन्छ नि, यो दैचुरे हो भनेपछि त्यो के हो भने कुरामा कुरा मिलाउने मान्छे हो भने हो त्यो त। अब कुरामा कुरा मिल्यो पनि वास्तवमा दुई चार दिन ढिलो हुन्थ्यो। अहिले हेर्नुहोस् त, यही कुरा चाहिँ बाहिर निस्केको छैन। के सम्झौता भयो भने खै बाहिर निस्के यथार्थको
कुन कुरा भयो त? तपाईँको 20-20 महिना चलाउने रे, 20 महिना उल्लेख आए होइन, अनि संविधान संशोधन गर्ने रे, निर्वाचन प्रणालीमा हेरफेर गर्ने रे।
त्यो गफै नै हो रे। त्यो भयो। त्यसपछि कल्याण श्रेष्ठलाई निर्वाचन चाहिँ संशोधन गर्ने मण्डलको अध्यक्ष बनाउने पनि कुरा भएको छ, तर सबै मौखिक मौखिक भएको छ कि लिखित रूपमा केही भएको छैन।
अनि कल्याण श्रेष्ठलाई चाहिँ राख्नुपर्ने कारण के हो सर? उनी को हुन् र?
उनी भूतपूर्व प्रधान न्यायाधीश हुन्।
अरू पनि छन् नि, सुशीला कार्की छैनन् र?
अब सुशीला कार्की राखे पनि राम्रो हुन्थ्यो।
चोलेन्द्र छन्, सुशीला कार्की छन् होइन, गोपाल पराजुली छन्।
चोलेन्द्रलाई त यो कोटीमा ल्याउँदै ल्याउँदैन नि। चोलेन्द्र गोपाल पराजुली यो कोटीमा आउँदैन कि, अब कुनै पनि नियुक्तिमा आउँदैन यिनीहरू, कि उनीहरू एउटा अर्को लाइनमा गइसके। सुशीला कार्की, कल्याण श्रेष्ठ राम्रो मान्छे,
भनेपछि कान्तिपुरको लाइनमा आउनेहरू एउटा कित्ता, अर्को त्यसको अपोजिटमा बस्नेहरू अर्को कित्ता हो।
त्यो पनि कान्तिपुरसँग के मतलब हो र? त्यो कान्तिपुरसँग मतलब, कान्तिपुर भने पैसा कमाउने मतलब कि एउटा गिरोहको नायकी हो, होइन? अब उसले कसलाई कसलाई कति बेला युज गर्छ, उसको ऊ के राजनीतिक होइन, के होइन, पार्टी होइन, अध्यक्ष होइन।
के कुरा गरे भने रामेश्वर थापाको हेर्नुहोस् न, क्याप्टेन रामेश्वर थापाको घरमा बसेर यो सहमति भएको छ, जसले चाहिँ रको चिफलाई काठमाडौँ ओह्राल्ने काम गरेका थिए, ओह्रालेर बालुवाटार छिराउने काम पनि उनले गरेका थिए। आज उनकै घरमा यो सहमति भयो भने पछाडि कति पावरफुल मान्छेहरू छन्।
त्यो पहिलो कुरा छोडिदिनुहोस् न, सुन्नु न,
देश चलाउने त क्याप्टेन रामेश्वर थापा र कैलाश सिरोया हो नि सर, कहाँ नेताले चलाउनु?
होइन। अब कैलाशको र रामेश्वरको नै मतलब के भने मन मिल्छ कि मिल्दैन तपाईँलाई थाहा चाहिँ छैन। उनीहरूको मन मिल्दैन, उनीहरू नै एक अर्काका दुश्मनको रूपमा छन् अहिले पनि।
कसले भने
मैले भने उनीहरू चाहिँ कसरी मनमुटाव भएर कसरी मिले, कसरी मनमुटाव भएर छुट्टे, अहिले के कारणले मिलिरहेका छन् त्यो तपाईँलाई थाहा छैन नि त। त्यो कुरा फेरि अब मिलिरहेको छ नि त।
के कारणले मिलिरहेको छ भनिदिनुहोस् न त।
अब दुइटै चाहिँ उही किसिमको भयो नि त, मिडिया मिडिया भए। अब त्यो कैलाशसँग टक्कर लिन सक्ने
मिडिया मात्रै हो त, एउटा मिडियाको मान्छेको रको चिफसँग कसरी पहुँच हुन्छ सर? मिडिया मात्रै भए एउटा व्यवसायी होइन, साधारण कोही त उसको त देखिनँ त मैले, विनोद चौधरीको त रका चिफसँग त कुनै सम्बन्ध देखिँदैन त,
ए होइन, रको चिफसँग होइन, किन डाइरेक्ट के अरे तपाईँको चाहिँ प्रधानमन्त्रीसँग जसको छ, डाइरेक्ट राष्ट्रपतिसँग जसको छ, रको चिफसँग के मतलब
मैले त देखिनँ नि त। तर विदेशी पावरसँग त उनले कुनै कनेक्सन राखेको देखिनँ नि त विनोद चौधरीको,
छैन भने कसले भन्नुहुन्छ त? तपाईँले कसरी भन्नुहुन्छ?
उनले देखाएन नि त बाहिर।
उनको होइन देखाएन त्यो बेग्लै कुरा हो
उनको होला सौहार्दपूर्ण उनको के भन्छ सम्बन्ध होला, तर यसरी के भन्छ यसरी जग हसाइ त गरेन नि।
एकदम। विनोद चौधरीको त मतलब के हो भनेदेखि भारतमा राम्रो सम्बन्ध छ, उनको इन्डस्ट्रीहरू पनि छ त्यहाँ। अब यसैपालि पनि मतलब के भने कर छलीमा मुद्दा पनि परिरहेछ उनलाई भारतमा, होइन? उनी भारतको मतलब के भने उसमा धेरै काम गरिरहेका मान्छे हुन् नि। अब मोदीसँग उनको राम्रो सम्बन्ध, घराई सम्बन्ध छ, तपाईँ के गर्नुहुन्छ?
मुकुल ढकाल प्राइमेरी फ्याक्टर भए पनि सेकेन्डरी फ्याक्टरहरूमा चाहिँ अरू के के पर्छन् भने जस्तो सिरोहिया प्रकरण जसरी आयो त्यसले पनि एउटा तहल्का पिट्यो भन्छन्। र अर्को कुरा दुर्गा प्रसाईहरू जसरी मारवाडीमाथि खनिरहेका थिए नि, त्यही घटना त्यो असार 15 को दैचुरा खाने घटनाको अघिल्लो दिन असारे महिनामा पानी पर्यो के रुझाउने कि रुवाउने भन्दै गीत गाउँदै थिए विनोद चौधरी। मारवाडीहरूको पनि हित र संरक्षणको लागि कतै न कतै अब यो गठबन्धन बन्नुपर्छ, अब भएन यताबाट चाहिँ पेल्न थाले भन्ने कुरा आइसके पछाडि यो गठबन्धन बन्यो भन्छ नि, तपाईँलाई कतिको विश्वास लाग्छ यसमा?
अब यो गठबन्धन बन्नेमा दुईवटा केस छ, हेर्नुहोस्। एउटा कुरो के छ भने प्रचण्ड र मतलब के भने केपीलाई मिलाउनुको लागि यहाँभन्दा पहिलेको गठबन्धन चिनको इसाराबाट भएको थियो, निर्देशन होइन है, इसारा मात्रै है। र त्यो रहेन, किन चिनले त्यसलाई अगाडि बढाउन सकेन, चिनले त्यसलाई सहयोग गर्न सकेन, जसको कारणले गर्दा उनीहरूको फुट्यो। अब अहिलेको गठबन्धन चाहिँ नि भारतीय चाहिँ मतलब के भनेदेखि इसारा भयो, त्यो पनि भारतीय निर्देशन होइन, इसारा मात्रै।
कहाँ हुनु भारतले तपाईँको नवीन श्रीवास्तव गएर बुढानीलकण्ठै गएर चाहिँ अहिलेलाई नहतारिनुहोस् न, तपाईँ प्रचण्डसँग मिल्नुपर्छ भनेर देउवालाई आग्रह गर्दा पनि उनले मानेनन् भन्ने कुरो पो आयो त।
अब त्यो कुरो थियो वान टु वान गरेको कुरा, तपाईँ कोठा गरेको कुरा तपाईँ कसरी बाहिर निकाल्नुहुन्छ?
सेतो पार्टीले थाहा पाउँदो रहेछ त, हामीले कसरी थाहा पाउने?
त सेतो पार्टीले पनि मतलब के भने आधिकारिक रूपमा नलेखेर उसले पनि एउटा
सेतो पार्टीले लेख्यो नि त, आधिकारिक रूपमा वेबसाइटमा अभाइलेबल छ, देखाइदिउँ।
त्यो ठिक छ, त्यो मतलब लेख्न पाउँछ उनीहरूले, तर त्यो होइन नभएको कुरा लेख्छन्, मिडिया हो नि।
अनि नभएको कुरा लेख्नु पाइन्थ्यो त। भारतीय राजदूत नवीन श्रीवास्तव चाहिँ यो प्रपोजल लिएर बुढानीलकण्ठ गयो भनेर प्रश्न लेखाएको छ, अनि मैले विश्वास नगरेँ नि त।
होइन होइन, विश्वास तपाईँ गर्नुहोस्, म त गर्दिनँ। म किन गर्दिनँ भने वान टु वान भएको कुरालाई मिडियाले तोडमोड गरेर यस्तो भयो, उहाँले यस्तो जवाब दिनुभयो, उहाँले यसरी भन्नुभयो भनेर चाहिँ भन्न सक्छ भने कसैले? ल बताउनुहोस् त। तपाईँ पर्खिनुहोस्, यो पर्खिनुपर्छ, मैले न पर्खिनुपर्छ, तपाईँ नहर बढाउनुहोस्, नहर बढाउने, त्यस्तो कुरा गरेर त मतलब के अरे मिडियाले त्यो मान्छेलाई बेकुफ बनाउनु चाहिँ राम्रो लागेन मलाई।
तर आफ्नै खुट्टामा बन्चरो हानेन नि देउवाले।
देउवाले आफ्नो खुट्टामा बन्जरो हाने नै भन्नुपर्छ।
हेर्नु, संसदीय अङ्कगणित हेर्ने हो भने सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस, प्रधानमन्त्रीको मुख्य तपाईँको भागीदार त नेपाली काङ्ग्रेसै हो, उनी आफै हुन् संसदीय दलको नेता पनि।
हो, भागीदार पनि हुन् अहिले पनि हो हो
तर कहिले प्रचण्डले खाइदिने होइन, फेरि अहिले गएर चाहिँ बालकोटमा गएर लम्बसार परिदिने। म त देउवा देखेर पो बिचरा जस्तो लाग्यो। अब ओलीले तपाईँले भन्नुभएको थियो नि, कागभन्दा कोइली बाठो, कोइलीभन्दा ओली बाठो भन्नुहुन्थ्यो।
देउवा।
अब ओलीले फेरि देउवालाई थाङ्नामा सुतायो भने अचम्म नमान्दा हुन्छ है भन्दैछन् क्या।
अब यो चाहिँ नि तपाईँको देउवाको भन्दा देउवाको श्रीमतीको चाहिँ चाल हो यो कुरो, बुझ्नु नि कि अर्काको काँधमा बन्दुक राखेर पड्काउनु पाइन्छ, प्रधानमन्त्री ओलीलाई बनाइदिने, राजदूत आफ्नो नियुक्ति गर्ने होइन, प्रधानमन्त्री ओलीलाई बनाउने, आफ्नो मान्छे ठाउँ ठाउँमा राख्ने, मन्त्री पनि कि पोस्ट मन्त्री आफूले राख्ने, त्यो गृह लिने, के अरे अर्थ लिने, परराष्ट्र मन पऱ्यो भने परराष्ट्र लिने, जति दिन्छ उसले।
गृह लिने रे, त्यही त, गृह लियो भने त रवि लामिछानेलाई कराप च्याप पार्ला नै,
रवि लामिछाने त गृह जसको पाए पनि ऊ त पछि त कराप हुने नै छ। अहिले फुत्किया छैन रवि नेपालको कानुनबाट। यो ऐन कानुन नै संशोधन हुनुपर्छ, कानुन नै संशोधन हुनुपर्छ, यो व्यवस्था नै अन्त हुनुपर्छ। रवि नछमातिन, रवि त कटघरामा छँदैछन् नि, कानुनी कटघरामा छ, उभिया छ।
भनेपछि रविलाई कारवाही गर्छन्
जसले नै गर्छ बाबा रविलाई त तपाईँ तपाईँले गर्नुहुन्छ, गर्नुपर्छ
होइन। देउवाको यो मुभलाई तपाईँले सुसाइड गेम जस्तो लाग्छ कि लाग्दैन?
होइन। अहिले तपाईँको
देउवा जेन्टलम्यान एग्रिमेन्टमा जति कटिबद्ध छन् नि, ओली त त्यो छैन नि। ओलीले अढाई अढाई वर्ष भनेर नेकपा हुँदा त प्रचण्डलाई उत्तानो टाङ लगाइदिएका होइनन् भने।
होइन होइन, उनको कामै त्यही हो त। अघि तपाईँले अहिले भन्नुभयो नि ओलीको बारेमा कति बाठा भन्ने कुरा भन्दिनँ अहिले, किन भन्नु, सधैँ मेरो कामै त्यही हो नि क्या।
तपाईँ पनि भन्नु न एकचोटि, भन्नु न भन्नु। अब तपाईँलाई जेल हाल्न गरेको छैन नि, ओलीले जेल हाल्छन् भन्ने सुनेको छु मैले तपाईँलाई, पक्का जेल हाल्छन् भन्ने सुनेको छु।
कसको बाबु तागत? नेभर नेभर नेभर।
कहाँबाट बोल्छन् यस्ता कुरा, खोइ मेरो 20 अरब भनेर कतिपटक भनिसक्यो। अस्ति 30 अरबको कुरा निकाल्दै थिएँ।
उनलाई थाहा छ नि त भरतजङ्ग को भन्ने कुरा है। जतिखेर उनले चाहिँ चप्पल लाउनु पाउँदैन थियो, म मोटर चढाएर हिँड्थेँ, यही उपत्यकामा जन्मेको मान्छे हो, म झापामा जन्मे त होइन नि है।
आज हेर्नु त देशका सबका बा भने त केपी बा मात्रै रहेछ नि।
के बाबा छन् तर फटाबा हुन्, ठिक छ। यो त्यस्तै किसिमको मान्छेले चाहिँ नि भुलभुलैया पार्छ नि जनतालाई। जनता कस्तो मूर्ख भने सबभन्दा गजब कुरा त्यो पो त।
काङ्ग्रेससँगको समझदारीमा उनी लचिलो बन्छन्, मतलब त्यो समझदारी उनी कार्यान्वयन गर्न तयार हुन्छन् त ओली भने क्या।
अब
मूल प्रश्न चाहिँ म यहीँ गएर अड्किन्छु क्या, ओलीलाई कसरी विश्वास गरे देउवाले? देउवा जतिको बाठो मान्छेले
होइन होइन, देउवाले चाहिँ मतलब देउवाले विश्वास गरे होइन ओलीलाई, देउवाको श्रीमतीलाई अप्ठ्यारो परेको हुनाले रविले ज्यादै नै चाहिँ मतलब के भने नकारात्मक किसिमबाट चाहिँ उनको विरुद्धमा लागेको देखिसकेपछि आफू बच्नको लागि उनले चाहिँ नि यो गेम गिरी गरिन् र उनी सफल पनि भइन् र यता छुटाइन् र चाहिँ मतलब प्रचण्डको चाहिँ जहाज डुबाइन्। धन्यवाद छ तिनलाई, एटलिस्ट त्यति गरी। अब यहाँ कुरा आयो, अब कुरा के छ सुन्नुहोस्। अब तपाईँले बडो बुझ्नुपर्ने कुरा, अब प्रचण्डले त राजीनामा दिएनन् है।
दिएनन्। आज रासोपाले पनि दिएन राजीनामा, राजीनामा लिएर गएको थियो।
रासोपा त यसै राजीनामा लिएर गएको थियो या थिएन, उनी भेट्न गए होइन, त्यो त गफ चाहिँ राजीनामा साजीनामा के रविले राजीनामा दिन्छन्? मृत्यु घाटमा पुगे पनि रविले राजीनामा दिएनन्। सुन्नुहोस् कुरा, रवि जुन दिन राजीनामा गर्यो त्यो दिन जेबी राई पक्राउ हुन्छ, जेबी राई पक्राउपछि रवि पनि पक्राउ हुन्छ, बुझ्नुभयो? त्यस्तो छ।
रवि पक्राउ पर्छ नि भने
रवि पक्राउ पर्दैन त। मुकुलले बोली देख्नु भएन, मुकुल मेरो मान्छे हो, मुकुल ढकाल, मुकुल
मुकुल लेखेँ
मेरो मान्छे हो, चिने मात्रै हो, यहाँ आउँथे म कहाँ, किन नआउनु, म मेरो मित्रै हो नि मुकुल।
ए आउँथे,
मुकुल राम्रो काम गरे नि,
कसरी राम्रो काम गर्यो भने पार्टीभित्र भएको कुरा चाहिँ सबै तपाईँ एउटा गोप्य दस्तावेजलाई छरपष्ट पारिदिएर मिडियामा गएर बाह्र भाइ कहाँ गएर अनेक थरी बोल्ने त भने
होइन? त्यो छ र प्रश्न। अनि ठिक छ त। अनि त्यो त तपाईँलाई किन टाउको दुखाइ?
पार्टी सक्नको लागि खनिएका मान्छे हो नि उनी।
होइन, सत्य कुरा बोल्ने मान्छेलाई तपाईँ तारिफ गर्नुहोस् न, धन्य छ पशुपतिनाथले सुबुद्धि दिएछन् तिनलाई भन्नुहोस् न। अब यहाँ कुरा आयो, सुन्नुहोस्, अब यहाँ कुरो के आयो भने मुकुलको कारणले गर्दा अब रासोपा टुक्रिने पक्का भयो। त्यो रासोपा टुक्रिसकेपछि यसको अस्तित्व रहँदैन भन्ने डर पनि मतलब के यता
रासोपा टुक्रिन्छ,
रासोपा टुक्रिन्न।
कसरी टुक्रिन्छ रासोपा?
अब हेर्नुहोस् त, हेर्दा
सबैले चाहिँ रवि लामिछानेलाई मानिरहेको छन् अहिले पनि सांसदहरूले।
ए बाबा, रवि लामिछानेको त्यहाँ चाहिँ तपाईँको चाहिँ ऊ देख्नुहुन्न तपाईँ के नाटक तानाशाही, तानाशाह नभए उसको आफ्नै आफ्नै बाउ आफ्नै आमाले जन्माएको छोरो हरिले के भने, हरिशरणले
केन्द्रीय समितिमा पनि त के तानाशाह हो रवि लामिछाने? दाजुभाइ त नेपालमा सबै त्यस्तै हुन्, सबैको दाजुभाइ त्यस्तै हुन्।
दाजुभाइ छोडिदिनु न, अनि मेरो पनि त के मेलमिलाप भएको, मलाई बुवा भन्ने मान्छे होइन रवि त, मैले रविको कहिले तारिफ गरेको छु? उनी के गर्छ भने एउटा मान्छेको टाउकोमा टेकेर अनि उफ्रिने, उफ्रिसकेपछि त्यसलाई थचारिदिने कामै त्यही हो उनको। आजसम्म कसलाई चाहिँ सपारेको छ बताउनुहोस् त मलाई? मन्त्री बनायो, यसम्यानलाई बनायो,
तपाईँलाई अलिकति धोका दियो भनेर सबैलाई धोका नदेला नि त, जनताको लागि त उनले यत्रो काम गरेका छन्।
ठिक छ त। तर एउटा कुरो मान्छेको प्रवृत्ति भनेको कुरो त्यो मलाई लागु हुन्छ, अर्कोलाई पनि त्यही लागु हुन्छ, हरिजीलाई पनि त्यही लागु भयो, हरिशरणजीलाई होइन। त्यसपछि उसको एक श्रीमतीलाई पनि त्यही लागु भयो, उनका अरू मित्रहरूलाई पनि त्यही लागु भयो, मुकुललाई पनि त्यही लागु भयो। तपाईँको रासोपा गठन गर्नको लागि मुकुलको कम त्याग छ, कम तपस्या छ, कम काम छ। मुकुललाई सुरुदेखि पन्छा, उसलाई मनोनीतमा समेत ल्याएन, बताउनुहोस् त। प्रवक्ता भन्दै पहिले अनि पछि महामन्त्री भनेर थन्क्याइदियो, त्यही पनि ल ल गएर चाहिँ मतलब के भने सर्वे गरेर आऊ भन्दा सत्य कुरा सर्वे सुन्न नसक्ने कस्तो खालको मान्छे हो। ल त्यो कुरा अर्कै छोडिदिनुहोस्, अब राजनीति कुरो गर्नुहोस् न, अर्का कुरो किन गर्नुहोस् तपाईँ?
अनि गयो होइन त गिरिबन्धु?
गिरिबन्धु उठ्छ, उठ्छ,
हजुर, ल नेपाल ऐन संशोधन विधेयक पारित गरेर गिरिबन्धु गएन नि एकपल्टलाई बेच्न मिल्न दिने भनेर
त्यस्ता पारित गर्नुहुन्छ, त्यसले बनाएर हुन्छ। सर्वोच्चले चाहिँ मतलब के भने यो काम संसदले पारेको हुन्छ, कस्तो कुरा गर्नुहोस्।
संसदले पारित गरेन, देख्नु भएन? रासोपाले समेत कालो पोतो गएर कालो पोतेर गयो मुखमा।
पोत्यो त पोत्यो, अब तपाईँको सर्वोच्चमा फेरि मतलब के पर्छ, सब क्वास हुन्छ। ल त लियोस् त, हामी छैनौँ यहाँ कुरा गर्नुहुन्छ के उसले चाहिँ
ओली, अब ओली प्रधानमन्त्री भएपछि तपाईँले सर्वोच्चमा मुद्दा हालेर हुन्छ? ओली प्रधानमन्त्री त्यसै बन्दैछन्।
तेरिका
त्यहाँ उहाँ दीपक मल्होत्रा चाहिँ ब्याङ्क्रप्ट भएर चाहिँ अब उत्तान टाङ लाउने बेला भइसक्यो।
ल भइहाल्यो त, ठिक छ। अहिले दीपक मल्होत्रालाई ब्याङ्क करप्ट गर्न 10 वर्ष लाग्छ। कसले भन्यो दीपक मल्होत्रा ब्याङ्क करप्ट भयो भने? उसको कति सम्पत्ति थाहा छ तपाईँलाई?
दीपक मल्होत्रालाई भेटेर आउने मान्छेले भनेको मलाई अब अरूको कुरा छोड्दैन, उनले आफ्नै मुखले भनेका मेरो त्यहाँ धेरै पैसा फसेको छ।
फस्यो, पैसा फस्यो त, ब्याङ्क करप्ट भएको छैन नि। अहिले पनि तपाईँको चाहिँ दीपक मल्होत्राको विराटनगर जानुहोस्, कति बिघा जमिन छ तपाईँको चाहिँ नि,
अनि त्यहाँ त अलिअलि हो त, अनि बिघाको छोड्नु त्यहाँ त 100 बिघा हो नि त उनले बैना गरे, 100 बिघा हो,
त्यो 17 बयाना गरेर 30मा पनि त बेचिसक्यो नि, कति फाइदा गरेको छ होइन?
30 फिट त धेरै बेचाइन अरे,
30मा बेचे भनेर भनिसकेको छ उसले।
होइन कसैले दिए भनेको कारणले दिएको अरे, बेचेन।
हावा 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 हावामा मतलब फटाफट खरिद बिक्री भयो। टी स्टेटको टी स्टेट छ, कुनै किसिमको किता काटिया छैन, लाल पूर्जा कसको नाउँमा छैन, खरिद बिक्रीमै भटाभट भइरहेछ, करोडौँको लेनदेन भइरहेछ। त्यस्तो चाहिँ फटाइ पनि गर्ने हो। ल त्यो सब छोडिदिनुहोस्, त्यो पनि छोडिदिनुहोस्। अब यहाँ कुरो के आयो भने, प्रचण्डले अब गर्ने के कुरो त्यो के हामीले सल्लाह दिने कुरा त्यो बाहिर बसेर
अब प्रचण्डले राजीनामा नदिने भनिसक्यो, विश्वासको मत लिने भनिसके होइन,
हो।
हो, त्यो त हो, त्यसो भन्नुहोस् न।
अब के होला त? त्यही त, अब के होला त?
अब उनी
अब प्रचण्डको होइन, अब प्रचण्डलाई त कतिले राजासँग मिल्नुपर्छ पनि भनिसके, अब प्रचण्डको सम्भावित कदम के होला त? उनले 30 दिनभित्र विश्वासमत पाउने आधार देखिँदैन।
छैन हो।
काङ्ग्रेसले पनि राजीनामा गर्नको लागि आग्रह गरिसक्यो, एमाले पनि राजीनामा गर्नको लागि आग्रह गरिसक्यो,
अब तपाईँले अहिले भर्खर के भन्नु तपाईँले? राजासँग
राजासँग मिल्नुपर्छ भनिसक्यो क्या धेरैले।
सबभन्दा बुद्धिमान त्यो हुन्छ, सबैभन्दा के एकदम सम्भव छ।
सम्भव छ त्यो?
मर्ता क्या नै गर्दा, जब ऊ चाहिँ समाप्तै हुने भएपछि उसले किन नगर्ने? दोस्रो कुरा के छ भने प्रचण्डको र राजाको बिचमा विशेष सम्बन्ध छ, तपाईँलाई थाहा छ कि छैन यो कुरा?
प्रचण्ड र राजाको बिचमा विशेष सम्बन्ध छ अहिले पनि?
विशेष सम्बन्ध छ, किनभने अहिले पनि त छ नि
साँच्चै भन्यो भने फेरि
तेरिका मान्नुहोस् त। किनभने प्रचण्डको चाहिँ हलेरीमा ज्यान जोगाउनु त राजै हो नि,
राजा वीरेन्द्र हुन्,
राजा बिना यो एउटा राजसत्ता भने, मैले राजा मात्र यही ज्ञान राजा भने होइन, त्यो राज संस्था भने है।
राजा वीरेन्द्र हुन्।
र त्यही बखत 56 सालमा मलाई राजा वीरेन्द्रले के भन्नुभएको थियो भने, होइन यो माओवादीहरू नेपाली जनता होइन हो, अनि यिनीहरूलाई मेन स्ट्रिममा राजनीति मेन स्ट्रिममा ल्याउन कसले बाधा अडचन दिएको छ भन त भनेर मलाई सोध्नुभयो। मैले कसैले बाधा अडचन गर्नु पऱ्यो नि त। आखिर मतलब के भने काङ्ग्रेसहरू आइरहेका छन्, एमालेहरू आइरहेका छन्, माओवादी भनाउँदा पनि त आउँदा के बिग्रियो त? ल मेन स्ट्रिममा ल्याउने काम गर त भने त्यति माया गरे मेरो, म साक्षी छु, राजाले बोले। र त्यही टाइममा चाहिँ हलेरी चाहिँ म त किन गिरिजाले चाहिँ ठोकेर यिनीहरूको सारा 500 चाहिँ माओवादी चाहिँ एकै ठाउँमा सिद्ध्याउनु लाग्यो है। त्यो त राजाले बचाएको हो नि, त्यो कुरो त मनमा छ नि। अब अहिले सबैले सकिसके, राजा एउटा बाहेक कसले सकेन उसले? आफ्ना भएका सम्पूर्ण चाहिँ मतलब के भने निकटका चाहिँ साथीहरू गए, बाबुराम गए, बादल गए, आदि गए, इत्यादि गए, हुँदा को बाँकी छ भन्नुहोस् त? अब हुँदा हुँदा उसको छोरोहरू पनि छोडिसके, स्वास्नीले छोडिसके, छोरी मरिसके, अब त्यो उसको बाँकी के छ? राज संस्था बाहेक। ल बताउनुहोस्। हो त्यहाँनिर हो त्यही भन्न खोजेँ मैले, नत्र के उपाय भन्नु त उसको अहिले खै त उसको कोही पनि छैन।
अन्तिम सहारा राजसंस्था हो प्रचण्डको।
त्यही एउटा पुनलाई समातेर चाहिँ नि माओवादी अगाडि बढ्छ,
रोडमा त पर्छ नि।
रोलमा बढेर हुन्छ भने दुईवटा सिटको त्यो आफूलाई चाहिँ मतलब के भन्ने चितवनमा नसकेर चाहिँ नि र बाबुरामको शरणमा परेर चाहिँ गोर्खा पुग्नु पऱ्यो। अब बाबुराम फेरि अलिक टिडिसक्यो, अब कहाँ गएर उठ्ने प्रचण्डलाई त्यो पनि थाहा छैन। प्रचण्ड एउटा कुरो हेर्नुहोस्, या त उसले गर्नुपर्ने यही कुरा हो, यो 30 दिनभित्र या 20 दिनभित्र राजसँग गएर मिलेर के गर्नुपर्छ आदि इत्यादि गर्ने,
कसरी गर्ने के छ त? मतलब उपाय कसरी, संविधानले के भन्छ, कसरी
त्यो उपाय। संविधान के मतलब होइन, त्यो कागजको खोस्टा संविधान के कुरा गर्नुहोस् तपाईँ, कागजको खोस्टा होइन
छोड्छन् भने ओली प्रचण्ड के अरे ओली देउवाले छोड्छन्, अदालतले छोड्छ।
त्यो। ए तेरिका अदालत पनि छोड्छ, सबै छोड्छ। यो अहिले चाहिँ नि मतलब के भन्नुपर्छ नि,
अहिले पिउनले त मान्दैन अरे, मैले सुनेको त्यो लगभग अल्पमतमा परेको थाहा पाइसकेपछि बालुवाटारमा चिया ल्याउँदा नि 10 मिनट ढिला ल्याउँछ अरे।
यो हुँदैन, त्यसो नचाहिने कुरो नगर्नुहोस्।
हो भने मलाई हिजो भनेको एउटा मान्छे
ए त्यो त अन्दाज चाहिँ अनेक गर्नु हुँदो रहेछ तपाईँ कामै अन्दाज नगर्नुहोस् न।
रवि लामिछाने, ल विश्वप्रकाश शर्माले के भने, रवि लामिछानेजी तपाईँसँग 30 दिन बाँकी छ, हिम्मत भए समातेर देखाउनुहोस् भन्नुभएको छ, छाती ठोकेर।
हो
प्रहरीले मान्ने भए उनले त्यसो भन्थे, अब मान्छ प्रहरीले? रविले भने,
मान्छ, अहिले पनि मान्छ। हेर्नुहोस् न, यो 2-3 दिनभित्र उसले केही समाधान देखाउँछ, मान्नुहोस् रविले है देखाउँछ, उसको अन्तिम अरू केही छैन उपाय है।
रविले
जनतासँग आस्था विश्वास बटुल्ने बाटो यही एउटै हो। उसले केही न केही है त्यो पनि दिएको छैन, दिया होइन, म त गएको भेट्न मात्रै गएको, नदिनुहोस् भनेर भनेपछि तपाईँहरू मलाई साथ दिनुहोस् म चाहिँ गर्छु भनेर भनिसकेपछि उनी चाहिँ नि बच्या हुन् है।
राजीनामा दिन चाहिँ पठाइसके अघि नै।
त्यसैले कुरो के छ भने अहिले बुद्धि जान्ने हो भने प्रचण्डजीले राजासँग मिलेर देशलाई चाहिने मतलब के भने ठिक दिशामा लानको लागि सल्लाह गर्नु पर्यो। एउटा सजिलो छ, यसमा संविधान बाधक छैन, यसमा नेपाली जनता बाधक छैन,
अनि प्रचण्डले राजसत्ता हटाउनको लागि के भन्छ जनयुद्ध गर्ने प्रचण्ड छ, तपाईँ त्यो एक्सपेक्टेसन कसरी गर्न सक्नुहुन्छ?
उसो
बरु ओली र देउवा मिलेर 47को संविधान फिर्ता ल्याउँदैछन् भन्ने कुरा पो हल्ला चलाइरहेको छ नि त।
छैन, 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 हल्ला छैन।
ल
त्यो चाहिँ कुनै हालतले हुँदैन। ओली बाँचेसम्म सजिलै चाहिँ मतलब ओली बलियो भइन्जेलसम्म कहिले पनि छोड्दैन। जुन दिन कमजोर हुन्छ त्यो दिन राजा कहाँ जान्छ त तपाईँलाई अस्ति पनि भन्ने भने मैले पोरै भन्ने हो भने ओली कमजोर हुनुपर्छ रोज ओली चाहिँ नि राजा कहाँ जानु, प्रचण्ड कमजोर हुनुपर्छ प्रचण्ड राजा कहाँ जानु है। शेरबहादुर त जहिले पनि राजाको, आज पनि राजाको, भोलि पनि राजाको।
राजाले असक्षम भनेर निकाले।
अब राजा असक्षम नै फेरि गोर्खाली राजाले चाहिँ न्याय गर्दो रहेछ नि त भने नि, त्यसको ऊ राजाकै मान्छे हो कि
गोर्खाली राजाले न्याय गरेपछि अहिले गोर्खाली राजालाई न्याय दिनु परेन उनले?
अहिले उनीहरू पावरमा छन्, राजालाई किन मान्छन् उनले? हामी पो मतलब पावरमा छैनौँ, हामीले राज संस्थालाई मानिरहेछौँ। म अस्ति दुबई गएको थिएँ, मलाई एउटा पत्रकारले भन्यो तपाईँको चाहिँ नि एक्स राजाको के छ हालचाल? मैले एक्स राजा नभन्नुहोस्, राजा प्रेजेन्ट हो, वर्तमान छन्, भोलि पनि रहन्छन्। त्यो छक्क पऱ्यो होइन। तपाईँको चाहिँ संविधानले त हटाइसकेका छन्, संविधानले नै हटायो भाइ, नेपाली मनबाट त हटाएको छैन नि राजा। हरेक राजाको मतलब नेपालीको मन मनमा राजा छ, त्यो हटाउन सक्छ संविधानले, त्यो पेपरले भने हो त्यो त स्वीकार गर्यो। त यही कुरा मैले तपाईँलाई अहिले भने, यही कुरा के छ भने अहिले कमजोर चाहिँ मतलब के प्रचण्ड भएको बखतमा अब प्रचण्ड बाँच्ने हो, शासनमा बस्ने हो भने राज संस्थालाई स्थापित गर्ने काम गर्नु पर्यो।
प्रचण्डलाई जेल हाल्छन् भन्दैछन्, के हो?
पछि
क्यान्टोनमेन्टको फाइल खुल्न सक्छ अब यिनीहरू मिले पछाडि प्रचण्डलाई पनि जेल हाल्न सक्ने प्रबल सम्भावना छ।
त्यो त्यो त जेल नपर्ने मान्छे कुन छ मलाई बताइदिनुहोस् त। सेरे पर्दैनन् कि सेरेको श्रीमती किन पर्दैन?
कहाँ पर्छन्? कहाँ
कतिवटा छ नि त घोटाला। तपाईँ कुरा गर्नुहोस्, कसरी पर्छ त्यो त हामी देखाइन्छौँ नि।
भएन के त, कहाँ पर्छन् त?
जुन दिन सत्ता चाहिँ सञ्चालन गर्ने हामी जस्ता मान्छेको हातमा पर्छ नि, अहिले भएका मास्लो लिएरका 100 जना मान्छे सर्लकै जेल पर्छ। ल अब यो नामै नल्याउनु, 100 जना पहिलो लिएर
भ्रष्टाचारको फाइल यसो होइन, भ्रष्टाचारको फाइल यसो हेर्दै थिएँ क्या, सबभन्दा कम चाहिँ प्रचण्डको रहेछ कि जस्तो पो लाग्यो, क्यान्टोनमेन्टको मात्रै बाँकी।
हो
अरू कुन छ प्रचण्डको अलिक भनिदिनु एक दुईवटा फाइल।
होइन। प्रचण्ड क्यान्टोनमेन्ट त मैले भने होइन, बाबुरामजीले भने हो होइन। अब 23 अरब रुपियाँ यिनले गायब गरेका छन्। त्यसपछि तपाईँको चाहिँ नि मतलब बुढी गण्डकीको कुरा नि बाबुरामले भने मैले भने होइन, है तिनटै पऱ्यो, जे ऊ पऱ्यो नि।
बुढी गण्डकीमा त तिनटै पऱ्यो नि,
त्यसपछि अब कैयौँ चाहिँ नि मतलब के भनेदेखि घोटाला छ। अब के अरे उसलाई के अरे जनार्दनलाई चाहिँ अर्थमन्त्री बनाउँदा कति घोटाला भयो।
त्यो त जनार्दनले गर्यो होला नि।
जनार्दनले मालिकले गर्छ कि नोकरले गर्छ यार? नोकर नोकर हो, मालिक मालिक हो।
त्यसको त संसदीय समितिबाट डिसमिसै भइसक्यो नि त्यो त।
ल अब त्यो त डिसमिस, सबै डिसमिस भएको छ, कुन चाहिँ खुलेको छ र अहिले? तर खुल्छ। त्यो संसदीय समिति अन्तिम चाहिँ डिसमिस गर्ने अधिकारी होइन, अन्तिम अधिकारी भनेको नेपाली जनता हो, त्यो भने हामी हो। हाम्रो मस्तिष्कबाट नगएसम्म कुनै पनि मान्छे कुरो डिसमिस हुँदैन, फेरि खुल्छ। त्यस कारणले तपाईँ यो नमन्नुहोस् कि अहिले भएका नेताहरूमा कोही पनि चोखो छैन, सबै भ्रष्ट हुन्। एक भ्रष्ट, दुई भ्रष्ट, तीन भ्रष्ट। अब त्यसमा मलाई किनभने मसँग त प्रमाण छ, किन म त 54 वर्षदेखि भ्रष्टाचार विरुद्धमा काम गरेको मान्छे, जतिखेर यिनीहरू राजनीतिमा आएका थिएनन्,
सुशासन र स्थायित्व दिनको लागि भनेर उनीहरूले यो नयाँ समीकरण बनाएको छन् होइन। उनीहरूले अब 47को संविधान सहित राज संस्था
ल्यायो भने धेरै राम्रो, म त स्वागत गर्छु।
हिन्दू धर्मको विषयमा पनि अब बहस चल्दैछ।
अब मैले त के पनि सुनेको छु भनेदेखि अहिले भर्खरै श्याम शरण चाहिँ आएर गयो अरे भनेर सुनेको छु है।
श्याम शरण तिनको त के काम छ र अहिले?
श्याम शरण भारतीय, किन काम छैन? उनी त नेपालको चाहिँ एक्सपर्ट भएर हिँडेको छ नि अहिले।
एक्सपर्ट भयो भने तिनको केही चल्दैन नि त अहिले।
किन चल्दैन? भारतमा चल्छ, यहाँ चल्दैन। भारतमा चल्छ नि, किन नचल्नु?
पुस्तक लेख्छन् बस्छन्, तिनको काम छैन अहिले।
होइन, अब तपाईँले भनेर हुन्छ, भारतको चाहिँ नि सोर्स हो उनी, नेपालको लागि भारतको चाहिँ मूल सोर्स हो। अब ल ल छोडिदिनु, ल जेसुकै होस्, तपाईँलाई म अन्तिम भने प्रचण्डले यतिखेर या राज संस्था समात्नु पऱ्यो या चाहिँ नि मतलब उनले छोडेर चाहिँ सुसाइड गर्नु पर्यो, अर्को उपाय छैन।
श्याम शरण, राम शरण, हरिशरण आउँदैमा यहाँ त केही हुँदैन, न त जेल हाल्छन्।
जे हाल के के हाल्छन्, के के हाल्छन् नि, रविजी नै पर्नुहुन्छ।
अनि राजा पनि अहिले गोप्य भेटघाटमा चाहिँ व्यस्त छन् भन्ने कुरा सुनेको छु मैले।
मैले पनि त्यही सुने, अहिले राजा चाहिँ मतलब आज निर्मल निवास छोड्दैछन् है, र 7 दिनको लागि भनेर सुनेको छु मैले होइन। अब तर नेपालभित्रै है, नेपाल बाहिर होइन।
नेपालभित्रै
नेपाल बाहिर थिए, 5-7 दिन यता आइसके होइन। त्यस कारणले चाहिँ नि मतलब के भने उनी अहिले अब गोप्य वार्तामा छँदैछन्, तर के छ भने उत्साही छैनन् के राजा। म त सत्तामा आउँछु भन्ने उत्साह छैन उनमा, त्यति हो। तर उत्साही बनाउनुपर्छ हामीले
पछिल्लो एकदमै भ्रमण बाक्लिएको अवस्था छ नि राजाको विदेश भ्रमण, इन्डोनेसिया, सिङ्गापुर लगायतको भ्रमणको कुराहरू बाहिरिएका छन्, भारतका भ्रमणहरूको कुरा आइरहेका छन्।
होइन। त्यो त मैले भनिसकेँ त, म त ठिक छ त, के मान्छे भएपछि जानु पऱ्यो आउनु पऱ्यो। म पनि त भर्खरै दुबई गएर 12 दिन गल्फ कन्ट्रीमा घुमेर आएँ।
तर यही बिचमा चाहिँ एक किसिमको उथलपुथल पनि भइरहेको छ, कतै यो कनेक्सन त छैन भन्ने कुराहरू पनि छ।
छैन छैन, त्यो कनेक्सन राजासँगकोबाट केही कनेक्सन छैन। राजाले राजनीतिलाई र पनि गरेको छैन, राजनीतिक कलर पनि लागेको छैन उनलाई। र बरु हामीले अहिले के बोलिरहेछौँ भने प्रचण्डको अन्तिम चाहिँ मतलब के सहारा भनेको अब राजा हो।
त्यो सारा कनेक्सनको कुरा पनि गर्नुभयो तपाईँले, अझै छ प्रचण्ड र राजाबिचको त्यो कनेक्सन?
त्यो भावनात्मक त भइहाल्छ नि हरेक नेपाली।
विगतमा त प्रचण्ड भनेकै ज्ञानेन्द्र भन्ने किसिमको पनि हल्ला चलेको थियो।
आज त्यो त बेग्लै कुरा हो, त्यो त 52 54 साल 55 सालको कुरा हो होइन। तर जे भए तापनि एउटा भावनात्मक एउटा नेपालीको छोरा भएर जन्मेको हुनाले राजाप्रति देउताप्रति उनीहरूको पुरै नमाने पनि त्यो कता कता त्यो उसमा संस्कारमा चाहिँ त्यो रहन्छ कि
तपाईँले त्यतातर्फ आशंका त गर्नुभयो यसो होला कि राजासँग मिल्लान् कि भनेर, त्यो प्रक्रिया चाहिँ कस्तो हुन्छ? सेना साथमा चाहिने होला,
मिल्लान् कि होइन। मैले आशंका होइन, आशंका गरेँ होइन, मैले गर्नुपर्छ भन्ने जोड गरेँ मैले।
कसरी गर्न सकिन्छ त्यो?
गर्न सकिन्छ नि यदि मतलब प्रधानमन्त्रीले चाह्यो भने अहिले जतिखेर नि उसले मार्च गराउन सक्दैन आर्मीलाई, यतिखेर गर्न सक्छ नि
तर नेपाली सेना त जहिले पनि जनताको पक्षमा छ नि, बाहिर निस्केको छैन नि।
होइन। अब जनताको पक्ष, जनताको अहिले आवाज त्यही छ त। अब मतलब के भने यो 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 शासन व्यवस्थाले देश सञ्चालन भइरहेको छैन, सबैले बुझिसक्यो नि त। 72को संविधान काम गरेको छैन, 72को संविधान स्थायी सरकार दिएन, 72को संविधानले चाहिँ मतलब उन्नति दिएन, समृद्धि दिएन, शान्ति दिएन, सबैलाई थाहा छ नि। यो अस्थिरता कसले ल्याएको? 72को संविधानले हो, सबैलाई थाहा छ नि, कि थाहा छैन? अनि त्यसैले यसमा तपाईँ कुनै किसिमको चाहिँ मतलब तर्क वितर्क नगर्नुहोस्।
अहिले संवैधानिक सङ्कट आइसकेको अवस्था हो,
अब संवैधानिक सङ्कट आइसकेको त कस्तो कुरा गर्नुहुन्छ? जब एउटा चाहिँ विशाल पार्टीले पार्टी छोडिसकेको छ, मन्त्रीले राजीनामा गरिसकेन, योभन्दा ठुलो संवैधानिक सङ्कट के हुन्छ? संवैधानिक सङ्कटमा के माथिबाट चाहिँ ओइलिने हो आगो, यही हो आगो पहिले। त्यस कारणले
प्रचण्ड कुनै पनि हालतमा छोड्न तयार छैन भनेर अभिव्यक्ति दिइरहेका छन्।
ठिक छ त, छोड्न तयार छ भने उनले चाहिँ मतलब के भनेदेखि जुन दिन छोड्छन् त्यो दिन, त्यो 1-2 महिनापछि सुसाइड गर्छन्, उनी रहनु सक्दैन पावर बिना।
किन सुसाइड गर्छन्? बन्दुक चलाउन जाने प्रचण्डले सुसाइड गर्छन् त?
अब
त्यत्रो गृहयुद्ध हाँकेका प्रचण्डले सुसाइड गर्छन्, तपाईँ कस्तो अचम्म कुरा गर्नुहुन्छ।
अब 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 हेर्नुहोस् भइहाल्यो त, मैले बोलेँ सुन्नुहोस् न,
भनिसके अब बन्दुक चलाउन जानेको प्रचण्डले कुनै हालतमा पनि राजीनामा दिनु हुँदैन भनेर भनिरहेछन्।
ठिक छ त, तपाईँ त्यसरी उक्साउनुहोस्। म चाहिँ के भन्छु भने उहाँलाई, प्रचण्डजीलाई के जवाब ऊ दिन्छु भने, सल्लाह दिन्छु भने, तपाईँ अब देश बचाउने हो, नेपाल बचाउने हो भने राज संस्थालाई स्थापिततर्फ जानुहोस्। होइन नेपालै नरहने हो भने सिक्किमीकरण गर्ने हो भने जानुहोस्। अहिले चाहिँ साउथ ब्लकमा, अहिले त साउथ ब्लकले ओके पनि भन्दैन, आइज पनि भन्दैन। इन्दिरा गान्धीले त त्यतिखेर छोग्याललाई चाहिँ बोलाए, अहिले त त्यो पनि छैन अवस्था।
अब अहिले पनि तपाईँको संसदमै अल्पमतमा परिसक्यो, साउथ ब्लकमा गए पनि राजासँग मिले पनि कसरी त्यहाँ दुईटै कुरा पुरा हुन्छ र?
जुन दिन राजासँग मिल्छ नि उनी, त्यो दिन एकाएक उति सेकेन्ड उनी सबैभन्दा ठुलो मतको चाहिँ भारी उनको उसमा आउँछ। राज संस्था चाहने मान्छे त्यहाँभित्र छैन।
ओलीले छोड्छन्,
उसले पनि भोलि चाहिँ अब गोली खान्छन्, कस्तो कुरा अनि के त।
ओलीले गोली खान्छन्। ल भयो, अब मार्छन् गोलीले होइन। Thank you very much.
ल हस्।